आज म यहाँहरूलाई घरमै सजिलैसँगले कम तेल युज गरेर ननस्टिक प्यानमा नै तिहारको सेलरोटी बनाउने तरिका सिकाउँदैछु। Welcome back to my channel Amarpanchhi food world. तिहारको सेलरोटी बनाउनुको लागि मैले 200 ग्राम चामललाई 12 घन्टासम्म भिजाएर राखेकी थिएँ। चिनी लिएकी छु मैले 75 ग्राम, बेकिङ पाउडर आधा टेबल स्पुन, घिउ वा बटर चाहिँ 2 टेबल स्पुन, 5वटा ल्वाङ, 5वटा सुकमेल र मैले लिएकी छु फ्राई गर्नको लागि 300 ml जति तेल। सबैभन्दा पहिला मैले एउटा सिलौटामा यो ल्वाङ सुकमेललाई पिस्दैछु। यो ल्वाङ सुकमेल एकदमै अप्सनल हो, तर यो राख्यौँ भने एकदमै राम्रो स्मेल आउँछ सेलमा। अब बहिनी मैले यो चामललाई दुई भागमा विभाजन गरेर पिस्दैछु। फर्स्टमा मैले 100 ग्राम जति चामललाई राखेँ, ठ्याक्क आधा जति। यो ग्राइन्ड गर्दैछु मैले यसलाई चाहिँ अरू सामग्रीहरूसँगै। त्यसै गरेर मैले राख्दैछु ल्वाङ सुकमेलको धुलो। त्यसपछि अरू चिजहरू पनि राख्छौँ, बेकिङ पाउडर पनि राख्छौँ, यसले एकदमै मजाले फुल्छ हाम्रो सेल। त्यसपछि चिनीलाई राख्छौँ 75 ग्राम, आधा कप जति युज गरेकी हुँ मैले चिनी चाहिँ। त्यसपछि यो घिउ वा बटर चाहिँ हामीले 2 टेबल स्पुन जति राख्छौँ। अब यसलाई एकदमै मसिनो हुने गरेर हामीले ग्राइन्ड गर्दैछौँ ब्लेन्डरमा। यो ब्याटर एकदमै मसिनो हुनुपर्छ। यस्तो गर्नुको कारण चाहिँ सेलभित्रबाट एकदम नरम होस् भनेर हो। बाँकी भएको चामल चाहिँ हामी एकदम खस्रोसँगले पिस्छौँ। त्यस्तो गऱ्यो भने चाहिँ एकदमै काँडाहरू उम्रिन्छ हाम्रो सेलमा चाहिँ। एकदमै मसिनोसँगले मैले यसरी पिसेकी हुँ। पानी चाहिँ राख्नु हुँदैन, पानी धेरै भयो भने सेल पकाउन एकदमै गाह्रो हुने हुन्छ। अब भने बाँकीको आधी चामल हामी पिस्दैछौँ। बाँकीको आधी चामल चाहिँ हामीले 5 सेकेन्ड मात्रै ग्राइन्डरमा पिस्छौँ। यो चाहिँ एकदमै खस्रो हुनुपर्छ, यसले चाहिँ सेलमा एकदमै काँडा उमार्ने काम गर्छ। यो दुईटा ब्याटरको डिफ्रेन्स यहाँहरूले देख्न सक्नुहुन्छ, कलर पनि एकदमै फरक छ। माथिको एकदमै खस्रोसँगले मैले पिसेँ। अब भने राम्ररी मिक्स गर्दैछु मैले यसलाई। यस्तो तरिकाले सेलरोटी बनाउन एकदमै सजिलो छ घरमा। हामीले सजिलै ननस्टिक प्यानमा यसलाई बनायौँ भने तेल पनि धेरै लाग्दैन र स्वास्थ्यको लागि पनि एकदमै राम्रो हुन्छ यस्तो प्रकारले बनाएको सेल चाहिँ। यसलाई चाहिँ बेकिङ पाउडरले अब हल्का फुलाउने काम गर्छ, त्यही भएर मैले 1 घन्टासम्म छोपेर राख्दैछु यसलाई। 1 घन्टा भइसकेको छ र त्यसपछि मैले फर्स्टमा तेल चाहिँ 300 ml मात्रै लिएँ। अरू सेलहरू बनाउँदाखेरि चाहिँ प्यानमा करिब 2 इन्च जति तेल राख्थ्यौँ हामी पहिला पहिला, तर यसबाट चाहिँ जम्मा 300 ml तेलले नै हामी सेलरोटी बनाउँदैछौँ। हामीले कम तेलमा नै बनाउँदैछौँ। त्यसपछि मैले यो ब्याटरलाई चाहिँ एउटा यस्तो प्लास्टिकको बोतलको हेल्पले यसरी सेल बनाउने ट्राई गर्दैछु। यहाँहरूले नरिवलको बोक्राबाट पनि बनाउन सक्नुहुन्छ, तर यो तरिकाबाट एकदमै सजिलो छ। तेल एकदमै हाई फ्लेममा तातिसकेपछि यसरी राउन्ड गरेर मैले सेललाई पकाउँदैछु। करिब 30 देखि 40 सेकेन्ड पछि चाहिँ यो एक साइड पाक्छ। एक साइड चाहिँ 30 देखि 40 सेकेन्डसम्म एकदम हाई फ्लेममा मैले पकाएँ। अब भने बिस्तारै मैले यसलाई पल्टाउने काम गरेँ। पल्टाइसकेपछि पनि पछाडिबाट पनि ठ्याक्कै 30 देखि 40 सेकेन्डसम्म यहाँहरूले राम्ररी फ्राई गर्नुहोला। यसलाई गोल्डन ब्राउन नहुन्जेल फ्राई गर्नुपर्छ। यसरी हाम्रो सेलरोटीहरू तयार भइसकेको छ। यहाँहरूले घरमै ट्राई गर्न सक्नुहुन्छ तिहारको बेलामा। यदि यहाँहरूलाई आजको रेसिपी मन पर्यो भने यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गरिदिनुहोला। Thank you so much for watching. Have a nice day. Bye bye. Take care of yourself. Happy Tihar to all of you.